भ्रष्टाचारको मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आरोपित नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले विप्लवदेखि ऋषि धमलासम्मलाई चन्दा दिएको बताएका छन्। भ्रष्टाचारको मुद्दा दर्ता हुनुभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको बयानमा खड्काले विभिन्न व्यक्तिहरूलाई 1 करोडभन्दा बढी चन्दा दिएको बताएका हुन्। खड्काले अख्तियारलाई दिएको बयानमा आफूले जोडेको सम्पत्ति, लुकाएको सम्पत्ति र आय आर्जनको सम्पूर्ण फेहरिस्त पेश गरेका छन्। त्यसबाहेक आफूले अमिता लामाको नाममा सम्पत्ति जोडेको पनि स्वीकार गरेका छन्। खड्काले अख्तियारलाई दिएको बयानमा आफूले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहलाई सबैभन्दा धेरै सहयोग गरेको बताएका छन्। खड्काको बयानअनुसार उनले सानिमा ब्याङ्कमा रहेको खाता नम्बर 0010009630512बाट अम्बिका चन्दलाई 18,79,000, हेमन्त प्रकाश ओलीको सुदर्शनलाई 9,79,000, प्रकाश राज देवकोटालाई 8,50,000 र दिपेन्द्र खड्कालाई 9 लाख चन्दा दिएका छन्। खड्काले अख्तियारमा दिएको बयानमा आफूले ऋषि धमलालाई पनि चन्दा दिएको बताएका छन्। विभिन्न कार्यक्रम र प्रचार प्रसारका लागि आफूले धमलालाई उक्त चन्दा सहयोग दिएको खड्काले स्पष्टीकरण दिएका छन्। खड्काले नबिल ब्याङ्कको 17100175084862 नम्बरको खाताबाट पत्रकार ऋषि धमलालाई चन्दा दिएका हुन्। खड्काले अख्तियारलाई दिएको बयानमा अमिता लामाको अभिभावकत्व आफूले लिएको बताएका छन्। अख्तियारले छानबिन गर्नुभन्दा ठिक अगाडि अन्य कुनै संस्थानमा वा व्यक्तिका नाममा पनि तपाईँको सम्पत्ति छ कि भनेर सोधेका थियौँ। त्यसको जवाफमा पनि खड्काले अन्य कुनै स्थानमा आफ्नो सम्पत्ति नभएको र अन्य कुनै व्यक्तिको नाममा समेत सम्पत्ति नराखिएको बताएका थिए। अमिता लामाको हजुरआमा आफू जीवित रहँदासम्म अमिता आफैले पालन पोषण गरेकी थिइन्। त्यसपछि निजलाई मैले संरक्षणमा राखेको हो। निज अमिता लामा आफ्नै व्यवसाय गरी छुट्टै बसेकी छिन्। अमिता लामाको नाममा रहेको जिल्ला काठमाडौँ विष्णु गाविस 6 को कित्ता नम्बर 811 को घर रु 60 लाखमा आफूले खरिद गरेको र निजले जिल्ला काठमाडौँ महाकाल 4 कित्ता नम्बर 191मा सिजी डेभलपर्स निर्माण गरेको सिजी हेल्सको घर नम्बर 32 लिनको लागि पैसा नपुग भएकाले रु 1 करोड दिएको हुँ। निजले उक्त घर रु 1 करोड 94 लाखमा खरिद गरेको हो। यद्यपि अमिता लामा घर बिक्रीकर्ता टासी शेर्पा, सिजी हिल्सका कर्मचारी केशर श्रेष्ठ, खड्काका ड्राइभर हरिशरण कुइकलले भने उक्त घर 3 करोड 25 लाखमा खरिद गरेको बयान दिएका छन्। अख्तियारले भ्रष्टाचारबारे छानबिन गर्नुभन्दा पहिले 13 पन्ने सम्पत्ति विवरणको फारम भराएको थियो। त्यो फारममा अमिता लामाको नाममा राखिएको कुनै पनि सम्पत्ति खड्काले देखाएका थिएनन्। अख्तियारले छानबिन गर्नुभन्दा ठिक अगाडि अन्य कुनै संस्थानमा वा व्यक्तिमा का नाममा पनि तपाईँको सम्पत्ति छ कि भनेर सोधेको थियो। त्यसको जवाफमा पनि खड्काले अन्य कुनै संस्थानमा आफ्नो सम्पत्ति नभएको र अन्य कुनै व्यक्तिको नाममा समेत सम्पत्ति नराखेको बताएका थिए। तर जब खड्काले अमिता लामाको नाममा सम्पत्ति राखेको कुरा अख्तियारले पत्ता लगायो तब भने खड्काले उक्त सम्पत्तिहरू आफ्नो रहेको स्वीकार गरेका छन्। उनले छोरा बुहारी तथा भाइ बुहारीका लागि घर तथा जग्गा खरिद गरेको बयान अख्तियारलाई दिएका छन्। खड्काले अख्तियारलाई दिएको बयानमा केही यस्ता बयानहरू पनि छन् जुन आश्चर्यचकित पार्ने किसिमका छन्। खड्काले श्रीमती शर्मिला खड्काको नाममा जिल्ला ललितपुर टिकाथली वडा नम्बर 5 कित्ता नम्बर 1380 क्षेत्रफल 3 आना भएको जग्गा 2066 कार्तिक 9 गते खरिद गरेको ग्रिवेन्द्र नेपालसँग 1,62,000मा खरिद गरेको बताएका छन्। तर त्यसको 4 वर्षपछि नै उक्त जग्गासित गौतमलाई 29,75,000मा बिक्री गरेको बताएका छन्। जबकि यस समयमा जग्गाको मूल्यमा खासै परिवर्तन आएको थिएन भने 4 वर्षकै अवधिमा एउटै जग्गाबाट कसरी 28 लाखभन्दा बढी कमाए आश्चर्यको विषय बनेको छ। खड्काको जग्गा खरिद गर्दा कम मूल्यमा खरिद गरेको देखाउने गरेको र बिक्री गर्दा बिक्री मूल्य राख्ने गरेको देखिन्छ। यसको अर्थ खड्काले नेपाल आयल निगममा आउनुभन्दा पहिलेदेखि नै अकुत सम्पत्ति कमाउने गरेको, त्यो पैसाले सस्तो मूल्यमा जग्गा खरिद गरी महँगो मूल्यमा बिक्री गरेको देखाई केही राजस्व तिर्ने र अवैध पैसालाई वैध बनाउने गरेको बुझिन्छ। त्यसैगरी खड्काले श्रीमती शर्मिलाकै नाममा काभ्रेको साँगा गाविस वडा नम्बर 9को कित्ता नम्बर 138को 1 रोपनी 7 आना 1 पैसा 1 दाम 1711को जग्गा नानीराम थापासँग 20,000 तथा सोही मितिमा सोही स्थानको कित्ता नम्बर 136को 9 आना 1 पैसा 3 दामको जग्गा केशवबहादुर खुलालसँग 8,000मा खरिद गरेको बयान दिएका छन्। त्यही जग्गालाई 2066 जेठ 4 गते कोमल बिजनेस प्रणालीलाई 21 लाख 78,000मा बिक्री गरेको बयान दिएका छन्। यद्यपि जग्गा बेच्ने र किन्ने सबैले खड्काले दिएको भन्दा फरक बयान दिएका छन्। जग्गा बेच्ने नानीराम थापाले भने उक्त जग्गा प्रति रोपनी 1,40,000का दरले 2,10,000सम्म बिक्री गरेको बयान दिएका छन्। किता नम्बर 936को जग्गाको विक्रेता केशवबहादुर खुलालले पनि उक्त जग्गा प्रति रोपनी 3,10,000को दरले जम्मा 1,80,000मा बिक्री गरेको बयान दिएका छन्। अझ रमाइलो त के छ भने खड्काले आफ्नै नाममा ललितपुरको बडीखेल 1मा किता नम्बर 322को 1 रोपनी 2 आना जग्गा 2066 असार 28मा रमेश कुमार आचार्यसँग 80,000मा खरिद गरेको बयान दिएका छन्। जबकि यस समयमा यस स्थानको जग्गाको मूल्य प्रति आना करिब 80,000 थियो। तर त्यसको 2 वर्षपछि अर्थात् 2068 साल मङ्सिर 17 गते खड्काले उक्त जग्गा रत्नसिंह बस्नेतलाई 29,75,000मा बिक्री गरेको बयान दिएका छन्। जबकि यसबीचमा घर जग्गा खरिद बिक्रीमा चरम मन्दी आएको थियो भने जग्गाको भाउ बढ्ने भन्दा पनि घट्ने अवस्थामा थियो। यता जग्गा बिक्री गर्ने व्यक्ति रमेश कुमार आचार्यले भने अख्तियारलाई दिएको बयानमा आफूले उक्त जग्गा 15 लाखमा बिक्री गरेको बयान दिएका छन्। बडीखेलको जग्गा बेचेको केही समयपछि खड्काले फेरि काभ्रेको महादेव स्थान गाविस वडा नम्बर 1मा किता नम्बर 2125को 2 रोपनी जग्गा रत्नसिंह बस्नेतसँग 2038 68को चैत 30 गते 2,40,000मा खरिद गरेको बयान दिएका छन्। उक्त जग्गा त्यसको 2 वर्षपछि अर्थात् 2070 वैशाख 30 गते सरोज खनाललाई 29 लाखमा बिक्री गरेको र राम्रै कमाई गरेको झुटो बयान दिएका छन्। खड्काले जग्गा खरिद गर्दा कम मूल्यमा खरिद गरेको देखाउने गरेको र बिक्री गर्दा बिक्री मूल्य राख्ने गरेको देखिन्छ। यसको अर्थ खड्काले नेपाल आयल निगमको आउनुभन्दा पहिलेदेखि नै अकुत सम्पत्ति कमाउने गरेको, त्यो पैसाले सस्तो मूल्यमा जग्गा खरिद गरी महँगो मूल्यमा बिक्री गरेको देखाई केही राजस्व तिर्ने र अवैध पैसालाई वैध बनाउने गरेको बुझिन्छ।